विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू नेपालमा धेरै छन्। विश्वमा नेपाल नै यस्तो भाग्यमानी देश हो जहाँ एउटा सम्पदा स्थलबाट अर्को सम्पदा स्थलसम्म हिँडेरै जान धेरै समय लाग्दैन। त्यस्ता थुप्रै सम्पदा स्थल छन् नेपालमा। तीमध्ये काठमाडौँको हनुमानढोका र स्वयम्भूलाई लिन सकिन्छ। हनुमानढोकादेखि स्वयम्भुसम्मको पदयात्रा धेरै लामो छैन, तर त्यो बीचमा यस्ता अनेकौं स्थल, परम्परा र संस्कृतिहरू छन् जसले धेरैलाई लोभ्याउँछ। त्यसैलाई दृष्टिगत गर्दै विश्व सम्पदा उत्सव मूल समारोह समितिले गएको वैशाख 2 देखि 8 गतेसम्म विश्व सम्पदादेखि विश्व सम्पदासम्म पदयात्रा शीर्षकको कार्यक्रम गर्यो। सो कार्यक्रममा मन्त्री, सांसद, विभिन्न दलका नेता, सांस्कृतिक तथा पुरातात्विक क्षेत्रका अभियन्ता, उद्योगी, व्यवसायी, कलाकार, विद्यार्थी लगायतका हजारौंको उपस्थिति रहेको थियो। प्रस्तुत छ सोही कार्यक्रमका विविध झलकहरू।
मेरो लागि आफैलाई यो नौलो कार्यक्रम भयो। त्यसको निम्ति माननीय जीवनराम श्रेष्ठलाई धेरै धेरै धन्यवाद। उहाँले यस कार्यक्रमको महत्त्व मलाई बुझाउनु भयो र यद्यपि यो मसँगै जोडिने विषय पनि थियो, मैले एउटा सिक्ने पनि अवसर पाएँ। त्योभन्दा राम्रो चाहिँ के भयो भने हाम्रो एउटा विश्व सम्पदा सूचीदेखि अर्को विश्व सम्पदा सूचीलाई जोड्ने जुन एउटा अवधारणा यहाँको चार चारजना माननीयहरू, खास गरी स्वयम्भू र यो बसन्तपुर क्षेत्र र अरू यहाँभित्र पर्ने प्रदेशको माननीयज्यूहरू र त्यसको अगुवाई जीवनरामजीले जुन गर्नुभयो।
एउटा सम्पदाहरूको भण्डारको क्षेत्र हो, संस्कृतिको भण्डारको क्षेत्र हो। त्यसैले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर एउटा पर्यटनको गन्तव्य स्थलको रूपमा यसलाई चाहिँ स्थापित गर्ने भन्ने कुरा त्यो बेलामा चुनावको दौरानमा पनि हामीले भनेका थियौँ। र अहिले निर्वाचित भइसकेपछि र हामीलाई जुन यो हाम्रा कुराहरूलाई जनअनुमोदित भइसकेको अवस्था भएको हुनाले यसलाई कार्यान्वयन गर्नको लागि अहिले हामी लागिरहेका छौँ।
आफ्नो राष्ट्रियतासँग जोडेर, आफ्नो पहिचानसँग जोडेर, आफ्नो चाहिँ स्थानीय रीतिरिवाजहरूसँग जोडेर यस्ता खालको सम्पदाहरूलाई प्रवर्धन गर्न चाहन्छ। नेपाल यस अर्थमा हामीहरू असाध्यै सम्पन्न छौँ। यसका निमित्त हामी सधैँभरि गर्व गर्नुपर्छ र हामीले गर्व गर्ने काम गरेका छौँ। हाम्रा पुर्खाहरूले हाम्रा निमित्त यस्ता खालका संस्कृतिहरूका निमित्त यस्ता सम्पदाहरू दिनुभएको छ। यो सम्पदाहरूलाई जगेर्ना गर्ने दायित्व हाम्रो पनि हो, हामीभन्दा पछाडिका पिँढीहरूको पनि हो र हामी यसमा प्रतिबद्ध पनि छौँ। र यी सम्पदाहरू नेपालको मात्रै गहनाको विषय होइन, यो समग्र विश्वको गहनाको विषय हो। विश्वले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ। हाम्रो सम्पदाको बेग्लै अगाध गरिमा र महत्ता छ। यो गरिमा र महत्तालाई विश्वका मानिसहरूले देख्न, अनुभूति गर्न पाउनुपर्छ र यो हाम्रा निमित्त भोलिका दिनहरूमा चाहिँ सम्पदा भोलि चाहिँ पर्यटनसँग जोडिएको विषयवस्तु पनि हो, अध्ययनसँग जोडिएको विषयवस्तु पनि हो, अथवा चाहिँ हाम्रो यी पुराना कुराहरूको अध्ययन गरेर चाहने जोसुकै जिज्ञासु मानिसहरूको लागि पनि ठुलो एउटा चाहिँ आफैमा खुला प्रयोगशालाको रूपमा यी सम्पदाहरू रहेका छन्।
यो तपाईहरुको जुन अभियान छ यो पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई धेरै धेरै शुभकामना छ, धेरै राम्रो हुनेछ। म अरू धेरै कुराहरू छैन। काठमाडौँ उपत्यका हेरिटेज साइट नै भन्छ। सम्पदा सबैभन्दा धेरै सम्पदा यही नै छ। तर त्यो सम्पदालाई आजको दुनियाँसँग कुनै न कुनै तरिकाले जोड्ने राम्रा माध्यमहरू, राम्रा तरिकाहरू भइरहेका थिएनन्, छैनन्। अर्थात् मान्छेको जीवनसँग जोडेर, मान्छेको जीविकासँग जोडेर पर्यटनको माध्यमबाट रोजगारी सिर्जना गर्ने र अरू कामहरूका लागि व्यावसायिक हिसाबबाट सोच्ने काम कम भएको थियो। काठमाडौँभित्र काठमाडौँ कस्तो छ भनेको अहिले फोडफाड गरेको काठमाडौँ मात्रै हेर्ने अवस्था थियो।
विश्व सम्पदादेखि विश्व सम्पदासम्म, हनुमानढोकादेखि स्वयम्भुसम्म जाने ट्रेललाई स्थापित गर्ने उद्देश्यले विश्व सम्पदा दिवसको उपलक्ष्यमा यो सप्ताहव्यापी कार्यक्रमको आज छैठौँ दिनमा हामी सहभागी भइरहेका छौँ र यो आर्ट वर्कसप आफैमा एउटा निकै नै महत्त्वपूर्ण कार्यक्रम अहिले हुन गइरहेको छ र यहाँहरू यो ट्रेलको विभिन्न ठाउँमा बसेर जुन यहाँहरूले सम्पदालाई आधार मानेर आफ्नो सृजनात्मकता चाहिँ नि त्यो कोर्ने काम यहाँहरूले गर्नुहुनेछ र यसले मलाई लाग्छ कि हाम्रो भूकम्पले ढलेका हाम्रा सम्पदाहरू, हाम्रा धरोहरहरू, यसलाई पुनर्जीवित बनाउने कुराहरूमा, यसलाई इतिहासमा सधैँ जीवित बनाउने कुराहरूमा यहाँहरूको कुचीले कोर्ने जुन खालको एउटा कला हुनेछ त्यसले जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु।
जतिखेर हामीहरू बसन्तपुर दरबार स्क्वायरमा आउँछौँ अथवा कुनै हाम्रो सम्पदाहरूमा जान्छौँ अनि हाम्रो संस्कृतिको आफूलाई आत्मबोध हुन्छ। त्यसैले यो सम्पदा भनेको भौतिक वस्तु मात्रै होइन कि हामी कहाँ अभौतिक अमूर्त वस्तुहरूलाई मूर्त बनाउनका निम्ति काम गर्ने सम्पदाहरू पनि हुन्। र हरेक नागरिकले आफ्नो राष्ट्रियतासँग जोडेर, आफ्नो पहिचानसँग जोडेर, आफ्नो चाहिँ स्थानीय रीतिरिवाजहरूसँग जोडेर यस्ता खालका सम्पदाहरूलाई प्रवर्धन गर्न चाहन्छ। नेपाल यस अर्थमा हामीहरू असाध्यै सम्पन्न छौँ। यसका निमित्त हामी सधैँभरि गर्व गर्नुपर्छ र हामीले गर्व गर्ने काम गरेका छौँ। हाम्रा पुर्खाहरूले हाम्रा निमित्त यस्ता खालका संस्कृतिहरूका निमित्त यस्ता सम्पदाहरू दिनुभएको छ। यो सम्पदाहरूलाई जगेर्ना गर्ने दायित्व हाम्रो पनि हो, हामीभन्दा पछाडिका पिँढीहरूको पनि हो र हामी यसमा प्रतिबद्ध पनि छौँ।